We've come to the end. This is
हामी त्यो अन्तिममा आएको छ, अन्तिम वर्णमालामा आएको छौँ।
Okay, it's the 22nd alphabet.
अब त्यो 22औँ वर्णमाला हो।
And we have been counting so far now 21 alphabets. अहिलेसम्म चाहिँ हामीले 21औँसम्म हामीले गनेको थियौँ।
Now
we are counting the 22nd alphabet.
अब हामी त्यही 22औँ अङ्क गन्दैछौँ।
The word for counting in Hebrew
यो हिब्रूमा चाहिँ यो गन्नु भनेको एउटा शब्द छ, सोफेर हो त्यो चाहिँ।
is the word sofer. S-O-F-E-R, sofer.
SOFER, सोफेर।
It's the same word is also used for a person who is very mature and wise. अनि त्यही शब्द चाहिँ जसको लागि चलाउँछ जुन मान्छे चाहिँ एकदमै परिपक्व भएको छ अनि बुद्धिमानी छ। Okay, so according to the Bible, if you can count the Bible numbers,
Bible अनुसार चाहिँ तपाईँले बाइबलको यो गन्तीहरू गर्न सक्नुहुन्छ भने
you will be able to count your days.
तपाईँको आफ्नो दिनहरूको लागि पनि गर्न सक्नुहुन्छ।
You'll become wise.
तपाईँ त एकदम बुद्धिमान हुनुहुन्छ।
So you won't be a person who's like, okay, Bible word said that, so you'll be able to distinguish, oh, this number is happening in my life, therefore this is the season in my life.
अनि तपाईँले खालि ओ बाइबलले भनेको छ होला नि त भनेर भन्ने होइन, तर तपाईँले हेर्ने बेला चाहिँ ए यो अङ्क रहेछ बाइबलमा, यो अङ्क भनेको चाहिँ यसले चाहिँ यो निर्धारण गर्दो रहेछ मेरो जीवनमा भनेर तपाईँलाई थाहा हुन्छ।
Bible geometry or Bible numbers or Bible mathematics, they are there not for us to worship it, they are there so that we can become wise in serving God.
अनि बाइबल गन्ती गर्ने या बाइबल के अरे गणित गर्ने यिनीहरू चाहिँ हामीले पुज्नको लागि होइन त्यहाँ, तर हामीले चाहिँ त्योद्वारा चाहिँ परमेश्वरलाई पुज्नको लागि हो।
Okay, our life will become practically full of testimony because we know how to count our days. अनि हाम्रो जीवन चाहिँ पूर्ण रूपले गवाही नै गवाहले भरेको हुन्छ, गवाहीले भरेको हुन्छ, किनभने हामीलाई थाहा हुन्छ हाम्रो दिनहरू कसरी गर्ने भन्ने कुरा।
हो।
So the number, the 22nd alphabet
अब 22औँ के अरे वर्णमालामा
is the alphabet Tav.
यो वर्णमाला चाहिँ ताव हो।
It's a picture of a cross in the Hebrew, the Moses of Hebrews day.
अनि हिब्रू मोसाले लेखेको हिब्रूमा चाहिँ यो उसको चित्र चाहिँ क्रुसको चित्र छ।
Jesus told Moses to write the last alphabet is Tav because that's Jesus.
किन येशूले चाहिँ मोसालाई भनेको थियो अन्तिम वर्णमाला चाहिँ ताव लेख्नु भनेर भनेको थियो, जुन चाहिँ चित्र हो क्रुसको, अनि त्यो चाहिँ अन्तिम चाहिँ येशू हुनुभयो जुन चाहिँ क्रुसमा चढ्नुभयो।
Book of Revelation says, Jesus said, I am the Aleph and the Tav.
अनि प्रकाशको पुस्तकले भन्छ, येशूले भन्नुभयो म एलेफ हो, म ताफ पनि हो।
In Greek we say Alpha and Omega.
Greek भाषामा चाहिँ अल्फा र ओमेगा भनिन्छ।
But Jesus said, I am the Tav.
येशूले भन्नुभयो म ताफ हो, म क्रुस मै हो।
I am the cross. Moses is the only person in the Old Testament saw Jesus, saw God face to face.
मोसा मात्रै एउटा मान्छे थियो पुरानो नियममा जसले चाहिँ यस परमेश्वरलाई चाहिँ येशूलाई चाहिँ आम्ने सामने देख्यो उसले।
येशूलाई. Okay? But later on in Mount Sinai, God's glory passed by Moses, but God said, if you see me, you'll die, but you can only see my shadow.
अनि त्यसपछि के अरे सिनाईको पर्वतमा चाहिँ जब ऊ जाँदै थियो परमेश्वरले चाहिँ भन्नुभयो कि तिमीले मेरो अनुहार हेऱ्यौ भने त तिमी मरिहाल्छौ, तर तिमीले मेरो छाया मात्रै हेर्नुपर्छ, तर मेरो अनुहार त यति धेरै महिमित छ भनेर।
And God's glory passed by him, and he saw God's glory like a shadow.
अनि परमेश्वरको महिमा चाहिँ ठ्याक्क उसकोबाट भएर गयो अनि उसले छाया मात्रै हेर्न सक्यो परमेश्वरको महिमाको।
What does that mean?
त्यो भनेको चाहिँ के हो त अर्थ?
Moses saw Jesus face to face,
अनि मोसाले त येशूलाई आम्ने सामने देख्यो,
but he didn't see the Heavenly Father face to face.
तर उसले चाहिँ परमेश्वर पितालाई चाहिँ आम्ने सामने देख्न सकेन,
If you see God, the Father face to face, you will die.
किनभने तपाईँले चाहिँ परमेश्वर पितालाई आम्ने सामने देख्नुभयो भने चाहिँ तपाईँ मर्नुहुन्छ,
But you can see Jesus face to face,
तर येशूलाई चाहिँ आम्ने सामने देख्न सकिन्छ,
because he is the Tav, he is the cross.
किन उहाँ चाहिँ ताव हो, उहाँ नै क्रुस हुनुहुन्छ।
But Tav also means 400.
तावको अर्थ चाहिँ अङ्क पनि 400 हो।
What is the meaning of 400?
400को अर्थ के हो त?
Genesis 15, 13 and 14 says, for 400 years the Israelites were in bondage in Egypt.
उत्पत्ति 15 13-14 भन्छ, अनि 400 वर्षको लागि चाहिँ मिश्र देशमा चाहिँ इजरायलीहरू दासत्वमा परेका थिए।
400 years they were in bondage.
400 वर्ष उनीहरू दासत्वमा थिए।
What does that mean?
त्यो भनेको चाहिँ के हो?
It means that the Tav is the symbol of Jesus on the cross Who takes away our bondage and makes us become Christians.
अनि तावको अर्थ त यही हो कि परमेश्वर चाहिँ हाम्रो लागि क्रुस हुनुहुन्छ, जो त्यो क्रुसमा चढेर हाम्रो पाप लिनुभयो अनि हामीलाई चाहिँ फेरि विश्वासी हुनको लागि बनाउनु भयो।
Genesis 23, 17 to 18 and 20 says,
उत्पत्ति 23को 17, 18 र 20ले भन्छ,
Abraham bought a field in the promised land
अनि अब्राहमले त्यही प्रतिज्ञाको भूमिमा चाहिँ एउटा जमिन किने
by giving 400 shekels of silver
अनि उसले 400 सिक्का चाँदी तिरेर किने
to bury his bride Sarah.
अनि उसले आफ्नो सारा उसको दुलहीलाई चाहिँ त्यहाँ पुर्नको लागि त्यो किने।
What does that mean?
त्यो भनेको चाहिँ के हो?
Jesus, our Tav,
येशू चाहिँ हाम्रो ताव हुनुहुन्छ।
He is our cross.
उहाँ चाहिँ हाम्रो क्रुस हुनुहुन्छ।
He paid with his blood
उहाँले चाहिँ आफ्नो रगतद्वारा तिर्नुभयो
and purchased all of us, which is the bride of Christ.
अनि हामी चाहिँ उहाँको दुलही हो, येशूको दुलही हामीहरू हो। उहाँले हामीलाई सबैलाई किन्नुभयो उहाँको आफ्नै रगतद्वारा किन्नुभयो।
with his own blood. Abraham gave 400 shekels of silver
अनि अब्राहमले चाहिँ 400 चाँदीको सिक्का दिएको थियो
to buy the land to bury his wife.
अनि त्यो जमिन किन्नको लागि जुनमा चाहिँ उसले आफ्नो श्रीमतीलाई पुर्छु भनेर राखेको थियो।
In the same way, Jesus paid the price.
त्यसरी नै येशूले यो तिर्नुभयो, मूल्य तिर्नुभयो।
We are the land of God.
हामी चाहिँ उहाँको जमिनहरू हो।
We are the promised land.
उहाँ चाहिँ उहाँको प्रतिज्ञाको भूमि चाहिँ हामी नै हो।
Jesus paid the price on the cross to purchase us.
अनि उहाँले चाहिँ क्रुसमा चाहिँ हाम्रो लागि चाहिँ त्यो मूल्य तिर्नुभयो हामीलाई किन्नको लागि।
Acts 5, 36, 38 to 39.
प्रेरित 5को 36, 38 र 39।
Many people were angry that Jesus' followers were growing so much after Jesus died and resurrected and ascended to heaven.
अनि कतिजना त एकदमै धेरै रिस उठिरहेको थियो कतिजना मान्छेहरूलाई, किनभने चाहिँ येशूले बौरी उठेर स्वर्ग जानु भएपछि चाहिँ उहाँको चेलाहरू त अझै वृद्धि हुँदै थिए, वृद्धि हुँदै थिए।
Now, Gamaliel was the chief high priest at that time.
अनि गमलियल चाहिँ त्यति बेलाको मुख्य पुजारी थियो।
He said to everybody, "Don't persecute them.
उसले चाहिँ सबैलाई भन्यो, उनीहरूलाई के अरे सतावट नदेऊ।
If they are from God, you'll be fighting against God and you will never succeed.
उनीहरू परमेश्वरबाट हो भने ती उनीहरू परमेश्वरबाट हो भने त तिमीले परमेश्वरसँगै लडे जस्तो हो, अनि जुन चाहिँ तिम्रो कहिले पनि सफल हुन सक्दैनौ।
But if they are from God, not from God,
तर उनीहरू चाहिँ यदि परमेश्वरबाट होइन भने चाहिँ
you know the story of that person. He brought followers and 400 of his followers and him died.
अनि त्यसपछि तपाईँलाई त्यो थाहा छ नि, एकजनाले उसको चेलाहरू लिएर आएको थियो अनि 400 जना उसको चेलाहरूसँगै मरे।
What does that mean?
त्यसको अर्थ चाहिँ के हो?
It means that if there are two thieves on the left and right of the cross of Jesus,
अनि क्रुसको चाहिँ दायाँमा बायाँमा त दुईजना चोरहरू पनि टाँगेको थिए।
this thief is also 400, that thief is also 400.
अनि यो दायाँमा पनि 400, बायाँमा पनि 400।
400 means the cross.
400 भनेको चाहिँ क्रुस हो।
You accepted Jesus.
तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
400 means when you see the cross
400 भनेको चाहिँ तपाईँले क्रुसमा तपाईँ हेर्नुहुन्छ अनि तपाईँले इन्कार गर्नुहुन्छ क्रुसलाई, तपाईँ चाहिँ नर्कतिर खसालिनुहुन्छ।
and you reject the cross, you'll go to hell. So the cross divides humanity into two people.
अनि त्यसपछि क्रुसले चाहिँ मानव जातिलाई चाहिँ दुई भागमा परिणत गरिदिन्छ।
What is that?
त्यो भनेको त अर्थ के हो?
One is the cross, those who accepted the cross, one is those who rejected the cross.
अनि एउटा त्यो क्रुस हो, एउटा त्यो क्रुस जुन चाहिँ मान्छेहरूले लिएको छ, एउटा त्यो क्रुस जुन चाहिँ उनीहरूले इन्कार गरेको छ।
The word for harvest,
अनि जुन कटनीको शब्द चाहिँ छ,
the harvest will come in, people will be saved.
अनि कटनी हुन्छ, मान्छेहरू बचाइन्छ।
Then the times of the nations will be fulfilled.
अनि त्यसपछि संसारभरिको राज्यहरूको समय सकिन्छ।
People will come to know the Lord.
अनि परमेश्वरलाई चिन्न आउँछ उनीहरू।
Then the Jews' time will start again.
त्यसपछि त यहुदीको समयहरू फेरि सुरु हुन्छ।
1,44,000 evangelists.
1,44,000 जना चाहिँ प्रचारकहरू हुन्छ।
And many harvests will come in also that time.
त्यसपछि चाहिँ झरै अझै धेरै कटनीहरू आउँछ।
The Hebrew word for harvest
अनि हिब्रू शब्द जुन कटनीको शब्द हो,
is the word katsir.
कच्चिर भन्ने शब्द छ।
Katzir, katsir.
केटिजेडआइआर, कच्चिर।
And it's the same word for the cross.
अनि यो चाहिँ एउटै शब्द हो, क्रुसको लागि पनि त्यही शब्द प्रयोग गरिन्छ।
So what is the purpose of the cross?
अनि यो क्रुसको महत्त्व के हो त?
Bringing the harvest in.
त्यो चाहिँ उहाँको कटनी चाहिँ भित्र ल्याउनु हो।
Tav is a signature.
अनि ताव भनेको त्यो एउटा सिग्नेचर हो।
It is the signature of God.
यो चाहिँ परमेश्वरको सिग्नेचर हो।
He is saying those who accept the cross, They are my signature. They are my children.
अनि यो चाहिँ एउटा दस्तखत, यस्तो दस्तखत हो कि परमेश्वरले गर्नुभएको दस्तखत हो कि जसले पनि मलाई चिन्छ, जो पनि मेरो राज्यभित्र आउँछ, त्यो चाहिँ मेरो हो भनेर दस्तखत गर्नुभएको।
So 400 means the cross,
अनि 400 भनेको क्रुस हो।
but it also means bringing in the harvest of souls.
अनि त्यसपछि यो अर्को अर्थ पनि के छ भन्दाखेरिमा चाहिँ प्राणहरू जितेर चाहिँ भित्र ल्याउनु, उनीहरूलाई कटनी गरेर भित्र ल्याउनु।
Let's read Revelation 7:9 and complete this.
अनि प्रकाश 7:9 पढेर यसलाई सकौँ।
Revelation chapter 7 verse 9 says, "And these things I looked, and behold, a great multitude which no one could number, of all nations and tribes and peoples and tongues, standing before throne and before the Lamb, clothed with white clothes, with palm branches in their hands." Revelation 7:9.
प्रकाश 7:9।
त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठूलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। आमेन।
We're going to continue to serve God and bring people to worship Jesus at the foot of the cross.
अनि हामी त्यो निरन्तर रूपमा हामी त्यो प्रभुलाई सेवा गरिराख्नेछौँ अनि प्रभुलाई चाहिँ उहाँको खुट्टाको, उहाँको त्यो पाउको तल बसेर हामी सेवा गरिराख्छौँ।
We're going to win people to come there.
हामीले त्यो मान्छेलाई जितेर चाहिँ उहाँको पाउको मुनि ल्याएर राख्नेछौँ।
Okay, what does that mean?
त्यो उसको अर्थ चाहिँ के हो?
We are going to harvest the souls.
हामीले त्यो प्राणहरूलाई त्यो कटनी गरेर ल्याउने।
But sometimes we cannot.
कहिलेकाहीँ हामीले सक्दैनौँ।
Holy Spirit will give them visions.
कहिलेकाहीँ चाहिँ पवित्र आत्माले उनीहरूलाई आफै दर्शन दिनुहुन्छ, सपना दिनुहुन्छ।
Dreams. They'll come to know the Lord.
अनि उनीहरू चाहिँ त्यसरी नै उनीहरू चाहिँ प्रभुलाई चिन्न आउँछ।
Sometimes angels will be sent out
कहिलेकाहीँ चाहिँ स्वर्गदूतहरू पठाइन्छ अनि उनीहरूले चाहिँ प्रभुलाई चिन्न आउनुहुन्छ।
and they'll come to know the Lord. When Saul was going on the road to Damascus, Jesus came and preached to him and he accepted Jesus.
Saul चाहिँ दमास्कसको बाटोमा जाँदै हुनुहुन्थ्यो। त्यति बेला येशू आफै आएर उसलाई प्रचार गर्नुभयो अनि त्यसपछि ऊ बचाइयो।
Book of Revelation, John was in the island of Patmos. Jesus went to him over there.
अनि प्रकाशको पुस्तकमा पत्मासको त्यो टापुमा चाहिँ यूहन्ना थियो अनि येशू आफै जानुभयो र उसलाई सबै कुरा भन्नुभयो।
What does that mean?
त्यसको अर्थ के हो त?
It means that we will do evangelism.
यो भनेको चाहिँ हामीले पनि प्रचार प्रसार काम गर्छौँ।
Angels will do evangelism.
अनि स्वर्गदूतहरूले पनि गर्छन्।
Holy Spirit will also do evangelism.
अनि पवित्र आत्माले पनि प्रचार प्रसारको काम गर्नुहुन्छ।
Jesus also is doing evangelism today.
येशूले पनि आजसम्म पनि गरिराख्नु भएको छ प्रचार प्रसार।
And so Revelation 7:9 says,
अनि प्रकाशको पुस्तक 7:9 भन्छ, प्रभुको अगाडि
before God, there will be so much katsir or harvest.
यति धेरै कटनीहरू हुनेछ।
Harvest katsir.
कत्सिर कटनी।
Okay, so katsir means the Hebrew word for harvest. So there will be so much of harvest
अनि हिब्रू भाषामा चाहिँ कटनीलाई चाहिँ कत्सिर भन्छ। त्यो यति धेरै कत्सिर या कटनी हुनेछ
that no man could number.
त कुनै मान्छेले गन्ती गर्न सकिँदैन अरे।
Meaning,
त्यो अर्थ चाहिँ
there are a lot of people going to be with us in heaven.
भनेपछि त यति धेरै मान्छेहरू हुनेछ स्वर्गमा,
No person will be able to count.
कसैले पनि आएर गन्ती गर्नै सक्दैन।
No human being will be able to count.
कोही मानव जातिले आएर गन्ती गर्न सक्दैन।
You cannot say Arapati, Crorepati, or के के Arapati के आउँछ? Kharapati. After man's counting finish, still there will be more.
अनि
No human being will be able to count. So many people will be worshipping Jesus.
अनि कुनै मान्छेले पनि गर्न सक्दैन। मान्छे गन्ती सिद्धिएर पनि अझै धेरै हुनेछ त्यहाँ, तर कुनै पनि मान्छेले गर्न सकिँदैन।
Amen.